सकियो उपनिर्वाचन, 62% मत खस्यो। काठमाडौँ 16मा आधा मतदाता भोटै हाल्न आएन। प्रधानमन्त्री ओली आज चीनतर्फ, सांसद सहित भ्रमण टोलीमा 87 जना। शङ्कर पोखरेलमाथि वर्षमान पुनको आक्रोश, भन्छन् रेखा शर्मासँग चुनाव हार्नेले प्रचण्डलाई हरुवा भने। काठमाडौँमा रविको बयान, चितवनतिर छवि। ओखलढुङ्गाको मुलुङ 5मा एमाले विजयी, गुम्यो काङ्ग्रेसको विरासत। रोल्पाको रुन्टीगढी 4मा काङ्ग्रेसका भुम्पडी पुन विजयी। कालीकोटको तिलागुफामा माओवादीले जितेको वडा नेमकिपाले खोस्यो। दार्चुलाको दुहु 5मा काङ्ग्रेस विजयी। जाजरकोटमा माओवादीबाट काङ्ग्रेसले खोस्यो कुसे गाउँपालिका 7को अध्यक्ष। कुन कुन ठाउँमा कसले जिते पुरै जानकारी आजको समाचारमा। नागढुङ्गा सुरुङ मार्ग निर्माणको काम 8 दिनदेखि अवरुद्ध। पूर्णबहादुरको सारङ्गीको दोस्रो श्रृङ्खला 2083 सालमा हुने बाटुलीको कथा समावेश हुने। डलरको विकल्प खोज्ने 100% कर लगाउने भारत, चीन लगायत ब्रिक्स राष्ट्रलाई ट्रम्पको चेतावनी। एनपीएल हेर्न पोखरा एभर्जेन्सले निशुल्क टिकट र खाजासहित बस सेवा उपलब्ध गराउने लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। हिजो भएको उपनिर्वाचनमा कुन कुन ठाउँमा कसले जिते त्यसको पुरै जानकारीको सम्बन्धी समाचारको प्रसङ्गबाट। पालिकाका रिक्त विभिन्न 41वटा पदका लागि हिजो भएको उपचुनाव शान्तिपूर्ण सम्पन्न भएको छ। बिहान 7 बजेदेखि सुरु भएको मतदान बेलुकी 5 बजेसम्म सबै निर्वाचन स्थल र केन्द्रमा शान्तिपूर्ण वातावरण सम्पन्न भएको निर्वाचन आयोगका सहायक प्रवक्ता दुर्गा प्रसाद चालिसेले बताएका छन्। सहायक प्रवक्ता चालिसेका अनुसार आइतबार भएको मतदानमा 62% भन्दा धेरै मत खसेको छ। मतदानमा वृद्ध वृद्धा, अशक्त, गर्भवती, सुत्केरी लगायतका मतदाताको उत्साहजनक सहभागी रहेको थियो। उपचुनावका लागि 2,26,779 जना मतदाता थिए। नगरपालिका मेयर 1, उपमेयर 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, वडा अध्यक्ष 33 गरी कुल 41 पदका लागि मतदान भएको हो। यो उपचुनावमा विभिन्न 20 राजनीतिक दल र स्वतन्त्र गरी 376 उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली आज चीन भ्रमणमा जाँदैछन्। उनी मङ्सिर 20 गते स्वदेश फर्कने कार्यक्रम छ। प्रधानमन्त्री ओली चीन जान र स्वदेश फर्किन हिमालयन एयरलाइन्सको विमान चार्टर गरिएको छ। सो विमानमा ओलीसहित भ्रमण टोलीका 44 जना चीन जानेछन्। ओलीसँगै जाने भ्रमणमा टोलीमा प्रधानमन्त्री पत्नी श्रीमती राधिका साके, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल, आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा, मुख्य सचिव एकनाथ अर्याल, परराष्ट्र मन्त्रालयका मर्यादा पालक प्रमुख विष्णु प्रसाद गौतम, प्रधानमन्त्रीका एडिसी दिवाकर खड्का लगायत रहेका छन्। रोल्पाको रुन्टीगढी गाउँपालिका 4को वडाध्यक्षमा नेपाली काङ्ग्रेसको उम्मेद्वार विजयी भएका छन्। काङ्ग्रेस उम्मेद्वार भुम्बडी पुनमगर 643 मत प्राप्त गर्दै विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका बेगम पुन मगरले 535 मत पाउँदा नेकपा माओवादी केन्द्रका नरेश सिंहले 70 मत ल्याए। राष्ट्रिय प्रजातन्त्र पार्टीका पहलबहादुर ओलीले 10, राष्ट्रिय स्वतन्त्र पार्टीका हिमबहादुर पुनले 7 र मङ्गोल नेसनल अर्गनाइजेसनका पूर्णबहादुर बुढा मगरले 7 मत पाएका थिए। यता ओखलढुङ्गाको मोलुङ गाउँपालिका वार्ड नम्बर 5 को वडाध्यक्षको उपचुनावमा एमाले विजय भएको छ। वडाध्यक्षमा एमालेका गङ्गा तामाङले 379 मतसहित विजय भएका हुन्। 2014देखि नै काङ्ग्रेसले जित्दै आएको यस वडामा एमाले यसपटक काङ्ग्रेसको विरासत भत्काएको हो। एमालेका केन्द्रीय सदस्य यज्ञराज सुनुवारको क्षेत्र भए पनि पहिलोपटक एमाले विजयी बनेको हो। उपनिर्वाचनमा दोस्रो स्थानमा काङ्ग्रेसका घनश्याम दाहालले 177 मत पाएका छन्। त्यस्तै रासोपाका विष्णु पोखरेलले 151 मत ल्याएका छन् भने माओवादी केन्द्रका मानबहादुर सुनुवारले 23 मत प्राप्त गरेका छन्। 768 मत खसेको थियो। काङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष गोपी कार्कीको निधनपछि उपनिर्वाचन भएको हो। दार्चुलाको दुहु गाउँपालिका 5को अध्यक्षमा नेपाली काङ्ग्रेस उम्मेद्वार धवनसिंह कुँवर विजय भएका छन्। काङ्ग्रेसको उम्मेद्वार कुँवरले खसेको मतको 877 मत मध्ये 376 मत प्राप्त गरी विजय प्राप्त गरेका हुन्। उनका प्रतिस्पर्धी एमालेको उम्मेद्वार मानसिंह बडाले 358 मत प्राप्त गरेका छन्। त्यस्तै माओवादी केन्द्रका उम्मेद्वार वीरसिंह कार्कीले 98 मत र स्वतन्त्र उम्मेद्वार लालसिंह कुँवरले अर्ना चिन्हमा 25 मत प्राप्त गरेका छन्। जम्मा खसेको मतमध्ये 20 मत बदर भएको थियो। नागढुङ्गा सुरुङ मार्ग निर्माणको काम 8 दिनदेखि अवरुद्ध छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 2 बाढ भन्ज्याङका सुरुङ मार्ग प्रभावित क्षेत्रका बासिन्दाले आयोजनाबाट उचित क्षतिपूर्ति नपाएसम्म सुरुङ मार्गको काम अघि बढ्न नदिने भन्दै गएको आइतबारदेखि निर्माण कार्य ठप्प पारेका हुन्। सुरुङ मार्ग निर्माणका क्रममा घरहरूमा समस्या आएको, चिरा परेको र पानी सुकेको भन्दै स्थानीयवासीले आन्दोलन गरिरहेका छन्। पटक पटक सरकारले वार्ता भेटघाट तथा आश्वासन देखाए पनि आयोजनाले मागको सुनवाई नगरेको उनीहरूको भनाइ छ। सुरुङ मार्ग अन्तर्गत फ्लाइओभर क्षेत्रमा समेत संरचना निर्माण अवरुद्ध भएको छ। सुरुङ मार्गको माथिपट्टि पर्ने जग्गामा बनेका 7वटा घर चर्केपछि नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाले ती संरचनाको क्षतिपूर्ति दिने प्रक्रिया अघि बढाएको छ। तर स्थानीयवासीले घरसँगैको जग्गाको पनि मुआवजा दिनुपर्ने माग गरेका चन्द्रागिरी नगरपालिकाका प्रवक्ता कृष्ण प्रसाद खड्गीले बताएका छन्। कालीकोटको तिलागुफा नगरपालिका 4 को वडाध्यक्षमा नेपाल मजदुर किसान पार्टीका खड्कराज साई विजयी भएका छन्। उनी 2074 को निर्वाचनमा पनि वडाध्यक्ष विजयी भएका थिए। साई नेवकिप्पा कालीकोट जिल्ला कमिटी अध्यक्ष पनि हुन्। नगर उपप्रमुख महेन्द्र बहादुर साई अनुसार 143 मत ल्याएर जित पक्का गर्दा माओवादी उम्मेद्वार नै शोभा शाहीले 115 मत ल्याउँदै पराजित भएकी छन्। 2079मा एमाले र काङ्ग्रेस गठबन्धन गरेर उठेका माओवादीका परमबहादुर साई विजयी भएका थिए। उनी मलामी गएका बेला 2079 असोज 23 गतेको पहिरोमा पुरेर बेपत्ता भएका थिए। यहाँ एमालेका एनबहादुर शाहीले 78 मत ल्याएका छन्। नेपाली काङ्ग्रेसका परिबहादुर शाहीले 49 मत मात्र ल्याउँदै चौथो भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारको समान 15-15 मत रहेको छ। जाजरकोटको कुसे गाउँपालिका 7 वडा अध्यक्षमा नेपाली काङ्ग्रेसका खमबहादुर सिंह वडा अध्यक्ष निर्वाचित भएका छन्। सिंहले 347 मत ल्याएर जितेका हुन्। उनको निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका गोर्खबहादुर नेपाली बने। नेपालीले 332 मत पाएका छन्। यो वडामा पहिलो माओवादी केन्द्रले जितेको थियो। यो वडामा 2079को चुनावमा माओवादी केन्द्रले जितेको थियो। माओवादी केन्द्रका मनबहादुर घरतीले 380 मत ल्याएर वडा अध्यक्ष जित्दा काङ्ग्रेसका खुमबहादुर सिंहले 318 मत ल्याएका थिए भने एमालेका प्रसाद सिंहले 148 मत ल्याएका थिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले एमाले महासचिव शङ्कर पोखरेलले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लक्षित गरी हरुवाहरूको सरकार चलाउने युगको अन्त्य भएको भन्दै दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। रोल्पाको माडी गाउँपालिकाको पार्टी अधिवेशनलाई आइतबार सम्बोधन गर्दै पुनले पोखरेलको भनाइप्रति आपत्ति जनाएका हुन्। उनले आफ्ना नेता रेखा शर्मासँग 2079को आम निर्वाचनमा दाङ निर्वाचन क्षेत्र नम्बर 2बाट पराजित भएका पोखरेलले गोर्खा 1बाट निर्वाचित प्रचण्डलाई हरुवा भनेकोमा आश्चर्य प्रकट गरे। हाम्रो अध्यक्ष प्रचण्ड 64 यताको कुनै पनि निर्वाचनमा पराजित हुनुभएको छैन। 18 महिनासम्म संसदमा बहुमत जुटाएर सरकार चलाएको हरुवाहरूले नै लाज पचाएर हरुवा भनेको उनले टिप्पणी गरे। यसको राजधानी सहर काठमाडौँको मुटुमा पर्छ 16 नम्बर वडा। यस वडामा भएको उपनिर्वाचनमा मतदाताहरूको वितृष्णा देखिएको छ। निर्वाचन आयोगका अनुसार काठमाडौँ 16मा आधा सङ्ख्यामा मतदाताहरू मतदानमै अनुपस्थित रहे। यस वडामा कुल 21,025 मतदाता रहेकोमा 10,558 मत खसेको आयोगले जनाएको छ। यो 50.21% मात्र हो। देशभर उपनिर्वाचन भएका 41 स्थानमध्ये सबैभन्दा न्यून मतदान काठमाडौँ 16मा भएको आयोगले जनाएको छ। यस वडामा 2079 सालको स्थानीय चुनावमा नेपाली काङ्ग्रेसबाट मुकुन्द रिजाल विजयी भएका थिए। काठमाडौँका मेयर बालेन्द्र शाहसँग टसल गरेर निकै चर्चामा रहेका वडाध्यक्ष रिजालको असामयिक निधन भएपछि उपनिर्वाचन गर्नु परेको हो। यो वडाभित्र बालाजु, माछापोखरी, वनस्थली, भैपी, सर्वकुट्टे, नयाँ बजार लगायतका क्षेत्रहरू पर्दछन्। पुरानो नेवार बस्ती र बाहिरबाट आएका नयाँ मतदाताको मिश्रण रहेको छ। वडामा 10वटा बुथ रहेका थिए। पूर्णबहादुरको सारङ्गी अहिले घरेलु बक्स अफिसमा झन्डै आधा अर्बको दौडमा छ। अहिलेसम्मको विश्वव्यापी कलेक्सन 69 करोड रुपियाँ छ, जुन आफैमा कीर्तिमानी अङ्क हो। घरभित्र फिल्मले चौथो सातासम्म 45 करोड 74 लाख ग्रस कमाएको छ। विदेशमा मात्रै 23 करोड 35 लाख नेहरू ग्रस कमाएको छ। फिल्मले जसरी स्वदेश र विदेशमा कमाइ गर्यो, रेकर्डलाई तोड्न सजिलो अवश्य छैन। फिल्मको नयाँ श्रृङ्खला हेर्न दर्शक अधैर्य छन्। दर्शकको मुड बुझेरै होला निर्माता कम्पनी सेभेन सिज दोस्रो सिक्वेल बनाउने तयारीमा जुटेको छ। 2083 सालमा दोस्रो श्रृङ्खला रिलिज गर्ने लक्ष्य छ। निर्माता मध्येका विनोद पौडेलले पटकथा तयार रहेको र 2 वर्षमा दोस्रो श्रृङ्खला ल्याउने योजना रहेको बताए। दोस्रो श्रृङ्खला भने फिल्मले बाटुलीको कथा भन्नेछ। मुख्य महिला पात्र बाटुलीलाई लिएर फिल्म बनाउने तयारी भएको जनाइएको छ। दिनेश राउतको निर्देशनमा सोसल ड्रामा फिल्म महाभोज निर्माण हुने भएको छ। माघ पहिलो सातादेखि छायाङ्कन सुरु हुने फिल्मलाई जेठमा प्रदर्शनको तयारी छ। विकास सुवेदीको पटकथा लेखन रहने फिल्ममा दयाङ राई, खगेन्द्र लामिछाने, आर्यन सिग्देल, मिरुना मगर, मल्लिका महत, अञ्जना बराइलीको शीर्ष भूमिका हुनेछ। निर्देशक राउत र पटकथा लेखक सुवेदी दुवैले फिल्मबारे जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्रिक्स राष्ट्रहरूलाई डलरको विकल्प नखोज्न चेतावनी दिएको छ। राष्ट्रपति ट्रम्पले डलरको विकल्प खोज्ने प्रयास गरिरहेका ब्रिक्स राष्ट्रहरूलाई 100% आयात शुल्क लगाउने चेतावनी दिएको बीबीसीले जनाएको छ। ब्रिक्समा विश्वका दुई ठूला उदयमान अर्थतन्त्र चीन र भारत पनि छन्। ट्रम्पले सामाजिक सञ्जाल एक्स मार्फत ब्रिक्स देशहरूले डलरको विकल्प खोजे गरिरहेको प्रयासलाई अमेरिकाले मूक दर्शक बनेर हेर्न नसक्ने बताउँदै डलरको विकल्प खोजेमा 100% करको सामना गर्नुपर्ने चेतावनी दिएका छन्। ट्रम्पले ब्रिक्स राष्ट्रहरूले अमेरिकी डलरलाई चुनौती दिन खोजे उनीहरूलाई अमेरिकी बजारमा आफ्ना उम्मेद्वार आफ्ना उत्पादनहरू बेच्न रोक लगाउनु पर्ने बताएको छ। अब खेल समाचार। नेपाल प्रिमियर लिग एनपिएलका फ्रेन्चाइज टिम पोखरा एभेन्जर्सले समर्थकहरूका लागि निशुल्क टिकट र खाजासहित बस सेवा उपलब्ध गराउनु भएको छ। पोखराको खेल भएको दिनमा टोलीले यो सेवा प्रदान गर्ने घोषणा गरेको हो। एउटा बससहित समर्थकहरू लिएर पोखराबाट काठमाडौँ आउने गरी फेरि पोखरा लिएर जाने बताइएको छ। त्यस्तै फ्यानहरूका लागि निशुल्क टिकट, खाजा र जर्सी पनि उपलब्ध गराउनेछ। यो सेवाका लिनका लागि बुकिङ खुल्ला गरेको छ। पोखराभित्रबाट 40 जना, गण्डकी प्रदेश अन्तर्गत पोखरा बाहिरबाट जान चाहनेहरूका लागि पनि 20 सिटको व्यवस्था गर्ने जनाइएको छ। बुकिङका आधारमा काठमाडौँ जाने व्यक्तिहरूको लकी ड्र मार्फत नाम चयन गरिनेछ। एक पटकमा नाम नआएमा अर्को पटक प्राथमिकतामा दिने जनाइएको छ। पोखराले आफ्नो पहिलो खेल मंगलबार दिउँसो चितवन राइनोसँग खेल्दैछ। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।